हो।
ल ल।
ल
सतरङ्गी फुल झैँ फुल तिमी मै जाउँला है तिम्रो रङ्गमा बदनमा मिसेर हामी एक भो तिम्रो बोलीमा शब्दमा डुबेर म त लट्ठै भो। यही त माया हो, यही त माया हो, यही त माया हो, माया हो, माया हो। भयो भयो।
एकचोटि कमेन्ट्स हेर्न आइज ल, तेरो बारेमा यो यति तारिफ छ ल हेरे, यस्तो राम्रो गाउँदा पनि किन भाउ खोजेको रे होइन, ब्याक क्यामेरा गर्नु अरे, वा रे होइन, फेस देखाउनु न एकचोटि, फेस त देखाउनु, फेस त देखान त ल मेरो भाइ हो भनेर म देखाउँछु।
अब भयो भयो त्यो।
जुन गाना गाउनु भयो त्यसरी गर्नु पर्दैन कि भाइ।
है, म साँच्ची बिल्ला लाग्छु कि कसम।
ल आइज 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 ल आइज,
तिमीले मेरो बिल्ला भोलि कलेजमा मेरो बिल्ला होइन, म मारिदिन्छु तिमीलाई।
केही हुँदैन ल आइज। कलेजमा बिल्ला हुँदैन, राम्रो हुन्छ। My God विशालतिर यस्तो राम्रो भोइस छ अहिलेसम्म सुनेको थिएन त।
अँ,
ल एकचोटि ल यही हो है मेरो भाइ, प्लिज यदि मन पऱ्यो भने चाहिँ, यदि मन पऱ्यो भने चाहिँ मलाई भन्नु होला, मेरो बुहारी बन्न मन छ भने चाहिँ प्लिज इन्स्टाग्राममा टेक्स्ट गर्नु मलाई।
बिल्ला हुन्छ। हेन्सी देखेको रहेछ यार यहाँ। छ्या बडी खोजेर राखेको छु रे। अनि म मम्मी कसम मजाक गरेको, ए मजाक गरेको होइन।
माइजू बुहारी भेट्यो भने ए स्योरको
म कसम देखाइदिन्छु कि तिमीलाई च्याट। छैन छैन, त्यस्तो त्यस्तो नभएर।
देख्नु भयो नि गाइज होइन, हाम्रो फेस पनि देखाइदिनु न, फेसै हेर्नु न ल प्लिज। राम्रोसँग आइज न अलि यतातिर, राम्रोसँग यस्तरी आइज न।
मलाई कस्तो, मलाई लास्ट केटी जस्तै देखेको छु यार
यही मेरो भाइ ल, केही केटी जस्तो देखेको छैन, तर भन्न खोजेको चाहना दिदीले धेरै फिल्टर युज गर्नुहुन्छ भन्न खोजे, S2 filter हो। ल आइज,
म टिकटक चलाउँदैन, मलाई कसरी थाहा त्यो के के फिल्टर।
गीत गाउन लाउनु न अरे। ल गीत अझै पनि गीत चाहिँ
म त्यति आउँथ्यो, अब तिमी आफै गाऊ।
अरू पनि एकचोटि हामीले कुन गाना गाएको थियौँ रे, एक के अरे एक्लै बसेर, त्यसको सुरुमा के हो,
आउने भए म
एक्लै बसेर मुस्कुराउनु हो माया,
केही गाउन आउन्न होइन, त्यसै त्यो के अरे गाना गाउँछु।
Shut up, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया। प्यासिकाको लागि सर्ट सङ बनाइदिनु न अरे। प्यासिकाको लागि सर्ट सङ कुन हुन्छ प्यासिकाको लागि?
म त आएन, के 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 थाहा नै नहुने कुरा भन्नुहुन्छ नि म त।
ए 1 2 3 4 या प्यासिका I love you more.
तर लाइभमा बस्यो भने है होइन, होइन कि क्रिन्ज भिडियोहरू रेकर्ड गर्न भने त तिम्रो लाइभमा आयो रहेछ, होइन बन्द रहेछ भने।
Cringe. थाहा छैन के हो यो, थाहा छैन के हो यो, अनि के भन्छ, अनि के भन्छ मलाई प्लिज लिरिक्समा लेखेर भनिदिनु के, थाहा छैन के हो यो। भावना अनौठो।
अँ अँ,
थाहा छैन के हो यो, भावना अनौठो, माया होइन भने किन हेर्थे म तिमीतिर,
अनाउँछु तिमीलाई म लेखेर दिन्छु होइन, तिमी गा। अनि
भए पनि म कस्तो टोलाई टोलाई गायो,
गाउन आउँदैन त्यसै के।
भए पनि म
त्यो एउटा भिडियो थिएँ।
मनका कुरा भन्न सक्थे र, भन्न सक्थे र,
अँ, अनि एक्लै बसेर त्यसपछि
एक्लै झुटा है गुस्सा तेरा सच्चा नहीं। त्यहाँ कमेन्ट्स पढे हो गाना गाएको अहिले त मलाई कस्तो हेरेको झुटा है गुस्सा तेरा सच्चा नहीं,
अँ क्या, अँ सुनेको कि सुनेको। कान्छी कान्छीवाला होइन,
सच्चे सच्चे प्रेमी को तडपाना अच्छा
पक्का आएन। त्यसै आफै मिलाइदिएन होइन।
कान्छी रे कान्छी रे, त्यही हो प्रीत मेरी लागि अनि समथिङ समथिङ थाहा छैन, I don't know, I don't know, I don't know.
अँ अँ, त्यही हो। आज नेट चलिआएको छैन साँच्ची।
Sujan Chaudhary thank you so much, but म बाथरुम सिङ्गर हो होइन, मलाई नेपाल आइडलतिर गयो भने चाहिँ म फर्स्टमै ए सुसिमजी ल, थाहा छैन के हो यो,
एउटै गाना के दसचोटिमा।
लिरिक्स पठाइदिनु भएको छ यार, अनि गाउनु परेन, गाउनु परेन।
अँ अँ, गाउँ गाउँ त्यसो भए
थाहा छैन के हो यो
छोडिदिउँ म।
भावना अनौठो, माया होइन किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया। Thank you. भयो, बल्ल तल एउटा एउटा लिरिक्स लेखी लेखी एउटा गाना चाहिँ मैले गाएँ ल।
म खोजिदिन्छु होइन, त्यो जुन भन्छ, अनि त्यहाँ लिरिक्स हेर अनि तिमीले गाउनु।
सँगै बोल्नु न अझै दादा, अझै अझै हुनुहुन्छ र दुवैजना मिलेर गाउनु राम्रो सुनिन्छ अरे। ल दुवैजना मिलेर एउटा गाना गाउँ ल, तँलाई जुन आउँछ मलाई म नि गाउँछु ल, गा त भन त।
कुन आउँछ र मलाई?
अस्ति हामीले कुन गाना गाएको थियौँ रे? तिम्रो ओठलाई छोएर निस्के। म गाउँछु त क्याच गरेँ त पछाडिबाट, हुन्छ?
मलाई आउँदैन त्यसो, कस्तो धोधरो आवाज।
लाखौँ हजारौँ तैँले गाएको थिइस्। ल म स्टार्ट गर्छु है, त क्याच गर है त।
के म बिच बिचमा गुनगुन।
नाइ बिच बिचमा होइन, म स्टार्ट गर्छु, तैँले म उठाउँछु तैँले गा के ल त्यसै तैँले गान त ल।
तिमी गाऊ, म सुन्दै सुन्दै जान्छु।
ल म गाउँछु त क्याच गरेँ।
इस गर्छु।
1 2 3 गो। लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ।
म भएको हेर, तिम्रो बिल्ला मात्र हुन्छ। गाऊ गाऊ लौ, लिरिक्स यसो यहाँ गाऊ के तिमी तिम्रो आवाज सुन्न कति खोजे नानी तिमी।
प्लिज है, तेरै आवाज सुन्नको लागि म त एभ्री टाइम गाइरहेको हुन्छु नि। ल नै एउटा गाना नै नै ऊ गाना गा, ऊ गाना गा, ल त्यो गाना गा के अरे तिम्रो ओठलाई छोडेर जति आउँछ त्यति गाइदियो।
म लाइनमा बस्दा अहिलेसम्म गएको थिएन के अरे। त्यसै त धोद्रो आउँछ त्यस्तामा, तिमी गाऊ न। बिल्ला नआएर यार, मार्छ यार तिमीले।
मेरो लागि एउटा सङ रे दीपिका ढकाल चाहिँ हजुरको एउटा सङ।
तिमी त्यही उमै हो, तिमी अड्किने भनेको त्यो।
मलाई दिलको करार जति गाना अरू कुनै आउँदैन गाइज होइन। त्यो गाना चाहिँ मलाई जतिचोटि गाउन भने पनि म गाइदिन्छु, किनभने मलाई त्यो गाना ल म फेरि त्यही गाइदिन्छु है।
स्टोरीमा पाँचचोटि देखेँ होला मैले त्यो गाना।
दिलको करार आया तुझ पे प्यार आया पेली पेली बार आया ओ यारा। विशाल विशाल हो हजुर एकदम। मेरो लागि एउटा सङ प्लिज दादा रे। ल एउटा डिमान्ड, ल तेरै लागि आएको छ है डिमान्ड, मेरो लागि होइन। ल ल छिटो गा।
मलाई केही आउँदै आउँदैन त, अनि कस्तो
कस्तो अति भाउ खाइस अब दिदीको लागि एउटा गाना गा ल, मेरो लागि गाना त मलाई डेडिकेट गरेर एउटा गाना गानु त, एउटा गाना गा मेरो लागि,
तिमीले मलाई आज मार्छौ के अरे? कुन गाना सर गाउने?
जुन गाना आउँछ त्यही गाना। फ्री भएर गएको कि केही हुँदैन,
हुन त के हुन्छ मलाई थाहा नै छैन,
यो सबै हाम्रो फ्यामिली हो थाहा छ।
मैले देखेकै छैन होइन। तर यहाँ आएपछि त गाना पनि बिर्सिने रहेछ यार। बोल अब तिमी, म एकछिनपछि आफै गाउँछु। ल ल पक्का गाउँछु कि ल, साँच्ची गाउँछु कि।
नै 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 आउँछ आउँछ भाइले अरे, थाहा छ मलाई भाइलाई आउँछ भनेर, तर गाउने ट्राई नै गर्दैन।
यो त्यही खातिनीले हो, तिमी बोल होइन, अहिले म गाउँछु कि पक्का गाउँछु भनेपछि
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया त्यो वाला चिठीभित्र राखेर हवाई जहाज गाना होइन यो, तर आउँदैन मलाई।
तिमी बोल नि एकछिन। त्यत्तिकै मलाई साँच्ची आउँदैन, तिमी बोल न एकछिन।
मलाई त्यो मात्र आउँछ कि तिम्रो ओठलाई छोएर निस्के ता हरेक छुटो रङ्गिन साँचो फुल, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ, यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई।
कस्तो माइजूलाई आउँछ। गाउ। नेट चलेन,
म डाटाबाट आइरहेको छु।
नेटै चलेन।
हे हेलो कविताजी, how are you? भाइले भाउ खाने रहेछ गीत गाउनु, म भएको त गाइदिन्थेँ बाहिर। त्यही त म भएको भए पनि गाइदिन्थेँ साँच्चीवाला। ल मलाई आओस् नआओस् मलाई म्याटरै गर्दैन, अझ क्यामेराको पछाडि भयो भने त म जस्तो त कसले गाउँछ होला र होइन, म एकदम गाउँथेँ।
गाउन त
कहाँको बस्याल हो बहिनी रे? म ए हजुर पनि बस्याल हुनुहुँदो रहेछ, त्यही भएर म बुटोलकै बस्याल हो, म पाल्पाको बस्याल हो एक्चुली होइन, मेरो घर पहाड घर पाल्पा भयो।
कहाँ हो तिम्रो घर? म पाहाड गर्नु त्यस्तो नाम थाहा छैन भन्न खोजेको नि मैले त्यो।
मेरो लागि एउटा ल रे रेखा पौडेल। ए ल मेरो मायाको लागि म एउटा गाना गाउँछु, तर रेखाको लागि के गाना गाउने होला कि? कुन गाना गाउने है त्यसलाई? अखियाँ मेरी पूछ रही है दिल को मेरा चैन नहीं है, किथे लड़ाइयाँ वे तू अखियाँ किथे लड़ाइयाँ वे, कैसे तुझको मैं बताऊँ राहें तेरी तकती चाहूँ नींदा चुराया वे, तू मेरिया नींदा चुराया वे, धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना।
त्यस्तो राम्रो राम्रो आउँछ।
धड़कन ये कहती है बिन तेरे ये दिल धड्के ना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना। यही होला। देउरालीको बरपिपलमा सँगै कसम खाउँला वाला प्लिज रे। देउरालीको बरपिपलमा सँगै, यो त गानै आउँदैन नि मलाई। हजुरलाई गेस्ट रिक्वेस्ट पठाउनु मिल्दैन रे। मैले सायद अफ गरेको छु माया, किनभने म गेस्ट रिक्वेस्ट अन गरेँ भने चाहिँ म सबै पर्सनहरूसँग इक्वली त्यो लाइक कनेक्ट हुन के गाह्रो हुन्छ नि त। एउटाजना मात्रैसँग बोलिसकेपछि सबैको कमेन्ट्स राम्रोसँग पढ्न पाउँदिनँ, त्यही भएर चाहिँ मैले मेबी अफ गरेको छु होला सायद। बिग फ्यान दिदी, thank you so much.
सुरक्षा दिदी कता हुनुहुन्छ? हँ? सुरक्षा दिदी।
सुरक्षा घरमै छ। भाइलाई नि देखाउनु न प्लिज रे। ल भाइ आऊ।
यहाँ छोडा यार।
आउनु, आइज।
म जान्छु यार।
गयो त्यो। आइज यहाँ।
म आउँछु क्या अहिले, भर्खर आउँछु।
भर्खर आउँछ भनेर गएँ माया। हजुर डिमन दाइलाई एड गर्नु न। डिमन दाइ पनि हुनुहुन्छ होला है, मैले त देखिरहेकै छैन। भाइ कता छ आज रे? भाइ यहीँ छ। ए म माइजूकोमा छु क्या आज। जीवन बस्याल, जीवन बस्याल होइन, यो चाहिँ विशाल रेग्मी हो। जीवनले चाहिँ गाउँछ गाना, विशालले पनि गाउँछ। हाम्रो घरमा सबै सिङ्गरहरू छन् कि। लजाउँछ भाइ, एकदम लजाउँछ। बुटोल मेला सक्यो खोइ थाहा छैन नि मलाई कहिलेसम्म हो होइन, कहिले सकिन्छ, I have no idea. मेरे टिकटक वाले प्रोफाइल में कुछ हलचल हो जाए, यसमा बनाएको थिएँ मैले। मैं रोज बनाऊँ भिडियो कोई तो वायरल हो जाए, जब लाइक न आए भिडियो पे कंट्रोल नहीं होता रोने को, समथिङ समथिङ। आ सक्यो टिकटक, सक्यो सक्यो। अनिसा म्यामले चिन्नुभएछ र? अनिसा म्याम भन्ने खै थाहा छैन भाइ। अनिसा म्याम, अनिसा म्याम, अनिसा भन्ने त मैले फर्स्ट टाइम सुने जस्तो लाग्यो मलाई। अनिसा म्याम त थाहा छैन। तिमीसँगै बाँच्ने, तिमीसँगै जिउने पिरती सुनेको छैन यो पनि। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ? मेरो फ्यामिलीमा मम्मी, बाबा, म र भाइ। बुटोल कहाँ हो र हजुरको घर? मेरो घर बुटोल कालिका नगर हो। फेरि भेट नहोला। झरी पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको, आँसु झर्ला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है। त्यसपछि के भन्छ? अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, फेरि भेट नहोला। के हो बोलिराख है समथिङ। I feel sick मारे वाइ, किन के भयो? मिठो आवाज, धन्यवाद। हाम्रो डान्स म्याम हो, कस्तो राम्रो डान्स सिकाउनुहुन्छ, त्यही भएर एकचोटि हजुरको आइडीमा देखेको थिएँ अरे। अनिसा भन्ने मेरो आइडीमा त कोही पनि छैन। अनिसा भन्ने मेरो आइडीमा अनिसा भन्नेको देख्नु भएको छैन हजुरले, प्लिज। मैले अहिलेसम्म अनिसा भनेको म अनिसालाई चिन्दा पनि चिन्दैन, मैले पोस्ट पनि गरेको छैन अहिलेसम्म। हेलो दिजु, हाई। हेलो दिदी, hi Subiksha, how are you love? हजुर नर्स हो सिस? हजुर म नर्स हो। मलाई यो फेरि भेट नहोला चाहिँ खै थाहा छैन है, खै किन किन एकदमै मनपर्छ, तर मलाई राम्रोसँग यसको लिरिक्स चाहिँ आउँदैन। But I just love this song a lot and a lot. कति राम्रो भोइस हौ रे, thank you so much love. Prashika loves you रे, I love you more Prashika. Age, no no no, एजतिर नजाउँ है प्लिज गाइज। आसमा बस्ने कहाँ हो अरे? आसमा बस्ने पनि बुटोल नै हो। डेट अफ बर्थ कति हो तिम्रो अरे? I'm so sorry guys. Hi दिजु, हाई लभ, मलाई विस गर्नु न, भोलि मेरो एक्जाम छ अरे। अल the best, राम्रोसँग एक्जाम दिनु ल। हाई दिजु, हाई।
सबको एक्जाम।
त्यही त, सबको एक्जाम चलिरहेको रहेछ। यो एक्जाम कसको चलिरहेछ खासमा चाहिँ? Nice song, thank you so much. मलाई चिन्नुभयो? म हजुरलाई एक वर्षदेखि मन पराउँथेँ अरे। हजुर मलाई एक वर्षदेखि होइन, हजुर मलाई 2 वर्ष अगाडिबाट मन पराउनुहुन्छ प्रशिकाजी, प्लिज don't lie होइन। हजुरको भन्दा कति टाढा छ अरे? मेरो भन्दा त्यस्तो टाढा छैन आसमापुर मेरो घर। हजुरले सुस्मिता दिजूलाई चिन्नुहुन्छ? को सुस्मिता? मेरो हो दिदी।
मेरो हो दिदी। हजुर, अघिको तपाईँको आफ्नै भाइ हो रे? हजुर, मेरो आफ्नै भाइ हो। हाम्रो अर्को हप्ता एक्जाम। ए हो, अनि के लाइभ हेरेर बसिरहेको त चाहिँ नपढेर? पढ्नु पर्दैन तँलाई? पाल्पा कुन ठाउँ हो? पहाड गयो अरे। पाल्पा मेरो पाल्पा नै हो। कालिकानगर हो हजुर, कालिकानगर हो। अजय दादा खै? अजय दादा चाहिँ थाहा छैन मलाई, I don't know. Ajay दादा चाहिँ काठमाडौँ हुनुहुन्छ, तर एक्ज्याक्टली अहिले कहाँनिर हुनुहुन्छ मलाई थाहा छैन। अहिले कहाँ हुनुहुन्छ हजुर? म आज घरबाट अलिकति बाहिर छु, मेरो पर्सि exam. Okay, all the best Salina, राम्रोसँग एक्जाम दिनु ल। Hi Aarohi, how are you? माया, हाम्रो एक्जाम सक्यो। सक्यो? आइएम के लेखा माया? खाना भयो हजुरको दिदी? मेरो खाना भइसक्यो, हजुरको भयो? घरबाट बाहिर, घरबाट बाहिर मतलब मामा घर। कति धेरै भयो आजकल भिडियो आउँदैन दुईजनाको रे। आजकल आइरहेछ कोलाब भिडियो चाहिँ हामीले गरि नै रहेछौँ होइन, तर सँगै चाहिँ भेट भएको छैन हाम्रो। छिटै हुन्छ, I hope so होइन। अझै कि त बुटवल आउनु पऱ्यो कि त म काठमाडौँ जानु पऱ्यो। अझै अहिले बुटवल बस्दैन नि त, अझै काठमाडौँ बस्छ, अनि डिस्टेन्स त्यस्तै हो। I'm fine दिदी, that's good Maya आरोहीजी। सो गाइस, अब फेरि अर्को गाना भन्नु, तर प्लिज मलाई अलिकति आउनेवाला गाना भन्नु। मैले यो सामी भन्ने गाना यति घोक्ने ट्राई गरेँ, सामी सामी भन्नेवाला है, त्यो लिरिक्स क्या गाह्रो भने। मैले एकचोटि तामिलमा त्यो गाना थियो नि तेलुगुको, के अरे ओ ओरी राजा भन्नेवाला, यो गाना चाहिँ मैले यति रट्टा मारेको थिएँ है जब म कलेज पढ्थेँ त्यो टाइममा, 2071 हो क्या मेबी। एकछिनको लागि हो हजुर, एकछिनको लागि के भने। हाई विकासजी, how are you? हजुरको भाइ खै त अरे? मेरो भाइ एकदम यो पढ्दास मान्छेहरू खै बेला बेलामा बुक लिँदै कता कता भएको छन्, थाहै हुँदैन। दिलको करार आएगा न। दुआ भी लगे ना मुझे, दवा भी लगे ना मुझे, जब से दिल को मेरे तू लगा है, नींद रातों की मेरी, चाहत बातों की मेरी, चैन को भी मेरे तूने यूं ठगा है। अनि के हो, नाच्छस् फेरि त्यहाँनिर गएर अहिले? जब सांसें भरूं मैं बंद आंखें करूं मैं नजर तू याद आया, दिल को करार आया, तुझ पे प्यार आया।
के खाने? चिया, पानी, Anything else, madam? Order please. म गिन्छु, दुईचोटि भयो।
लाइभमा प्लिज त्यही भनेर पेली पेली। मेरो भाइले के भन्छ थाहा छ दिदी? हजुरलाई अरू गानै आउँदैन, खालि दिलको करार मात्रै आउँछ, त्यही गाना गाएर बस्नुहुन्छ भन्छ कि। केटिएम गएको एकछिनको लागि हो अरे? होइन होइन, अझै उतैतिर सेटल भइसक्यो। ए मलाई प्रशिकाले के भनेको थिएँ, प्रशिकाले के भने जस्तो लागेको थियो म बहिनीको लागि एउटा गीत रे, बहिनीको लागि। फूलों का तारों का सबका कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहना है, फूलों का तारों का सबका कहना है, ये ना जाना दुनिया ने तू है क्यों उदास, तेरी प्यारी आँखों में प्यार की है प्यास, आ मेरे पास आ कह जो कहना है, एक हजारों में मेरी प्रासिका बहना, प्रशिका बहना है, सारी उम्र हमें संग रहना है, फूलों का तारों का सबका कहना है। कति राम्रो भोइस हजुरको, thank you so much, बहुत अच्छा लगा video, thank you so much. हजुरले के पढ्नुहुन्छ? माया, म आरएन हो होइन, के पढ्नुहुन्छ भनेर भन्दा पनि मैले नर्सिङ पास आउट गरेको चाहिँ 2073मा हो। अब बुझ्नु म के पढ्छु, म आरएन हो, म रजिस्टर्ड नर्स हो। ड्युटी छैन अहिले हजुरको? नै मैले ड्युटी चाहिँ अलिकति बिचमा क्विट गरे हो होइन। I am so happy today to talk with you Maya, I love you Maya. Jyoti, सुनसानी रातमा, त्यो त मलाई थाहा छैन, सुनसानी रातमा भन्ने गाना हो, थाहा छैन। हे दिदी, lots of love. Hey Maya, I love you. अब मैले पहिला पहिला कस्तो मलाई आशिकी टूको गानाहरू चाहिँ एकदमै मनपर्ने हो कि होइन। I love you, I love you more Prashika. अनि मैले चाहिँ एकदमै सुन्ने गाना चाहिँ मेरी बातों में तेरा जिक्र सदा भन्नेवाला हो, मलाई यो गीत चाहिँ एकदमै मनपर्छ।
मेरी बातों में तेरा जिक्र सदा, मेरी याद में तेरी जिक्र सदा। यो भएन होइन, लिरिक्स मिस्टेक भयो, बट मैं जो भी हूँ तुम ही तो हो, मुझे तुमसे मिली अपनी अदा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो। कैसे हुआ, कैसे हुआ, कैसे हुआ, तू इतना जरुरी कैसे हुआ। यति थाहा छ। जाने सर, यो गाना आउँदैन मलाई, यो गाना आउँदैन, लिरिक्सै थाहा छैन मलाई। तू ही मेरा मीत है। मलाई चाहिँ अनि अझै अर्को, हाय अंदर अंदर से टूटी मैं, तेरे इश्क में हुए आवारे मैं। मलाई यो चाहिँ एकदम मनपर्छ यो लिरिक्स, लाइक यो लाइन म जति बेला पनि सुन्छु नि, अनि यो सबैको लाइफसँग रिलेटेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो के, हाय अंदर अंदर से टूटी मैं, तेरे इश्क में हुए आवारे मैं। एकतर्फा आज म लाइभमा गाना गाउन आएको हो, एकतर्फा पनि मलाई थाहा छैन। मोहब्बत हो गई थी दोनों को एक अर्जा हो गया, मेरा था के अरे इश्क था समथिङ के एक तर्फा हो गया। लिरिक्समा राम्रोसँग आउँदैन कि गाइज, त्यही भएर पनि हो यस्तो प्रब्लम हुने। फ्रेन्ड्सको गीत प्लिज रे, फ्रेन्ड्सको गीत कुन छ? यो गाना पनि मलाई थाहा छैन। दरमिया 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 कुछ तो है तेरे मेरे दरमिया। I don't know. I love you, I love you more Manisha. गाउनु गाउनु तातो पानी खानु रे। खान्छु खान्छु अहिले। लङ डिस्टेन्स रिलेसनसिपको गीत। कुछ नाइट भी तुम दुनिया रंग लगे मेरे लिए नाइट भी तुम। त्यो उस लाइन थियो कि एउटा, मेरी गुड नाइट भी तू है, मेरी गुड मर्निङ भी तू, ये दुनिया रंग लगे मेरे लिए राइट भी तू। त्यो वाला त्यो लाइन चाहिँ मलाई एकदम मनपर्छ। लङ डिस्टेन्स रिलेसनको गीत चाहिँ कुन छ र? म त जुन गाना सुन्दाखेरि पनि मलाई इफ कोही पर्सन होइन डिस्टेन्समै छ भने चाहिँ मलाई त जुन गाना सुन्दाखेरि पनि मलाई रुन मात्रै मन लाग्छ, जुन गाना पनि म फिल गरेर गाउँछु। के अरे लङ डिस्टेन्स रिलेसनको लागि चाहिँ एकदम राम्रो गाना कुन छ थाहा छ?
म रिलेसनसिपमै थिएन, त्यो यस्ता यस्ती मलाई थाहा छैन।
सिङ्गलको प्रब्लमै यही हो कि मलाई पनि थाहा छैन। मैं फिर भी तुमको चाहूँगी, मैं फिर भी तुमको चाहूँगी, मैं फिर भी तुमको चाहूँगी, इस चाहत में मर जाऊँगी, मैं फिर भी तुमको चाहूँगी। बिचरा रे त्यही त, सिङ्गल गानाले सिङ्गललाई चाहिँ कुन गाना मनपर्छ भन् त? त्यसै त सिङ्गल पनि छैन।
छ छ।
यो सिङ्गल पनि छैन, कमिटेड पनि छैन, यो कन्फ्युजमा छ क्या अझै पनि।
अब कस्तो
I wish I meet you with you soon रे, हामी छिटो भेटौँला ल माया। कभी जो बादल बरसे हो पहले कभी ना तूने मुझे गम दिया, फिर मुझे क्यों तन्हा कर दिया, गुजार थे जो लम्हे प्यार के, हमेशा तुझे अपना मान के। त्यसपछि तो फिर तूने बदली क्यों अदा ये क्यों किया, कभी जो बादल बरसे मैं देखूं ना देखूं तुझे आँख, मैं देखूं तुझे आंखें भर के, तू लगे मुझे पहली बारिश की दुआ।
सुने भयो। अर्कोचोटि आउँदा म पुरै गाना सुन्छु।
तेरे पहलू में रह लूं मैं खुद को पागल, कह लूं तो गम दिया खुशियाँ सह लूं साथिया। वो हो। आकाङ्क्षा पौडेल, चाहना तिमीलाई एफबीमा एड गरेको थिएँ। म चाहिँ खासमा चाहिँ म इन्स्टाग्राम युज गर्छु होइन, please so text me on Instagram, म चाहिँ रिप्लाई गर्छु ल। अङ्कित, मैले हजुरलाई देखिरहेको छु तर कमेन्टै आएन। सुरक्षा कतिले मैले भनेको थिएँ है, प्लिज मैले मेसेज हेर, त्यहाँ मेसेज हेर। भाइ खै दिदी भाइ यहीँ छ। भाइ फेरि सतरङ्गी गाइदिउ न प्लिज, एकचोटि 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 ल सबैजनालाई ल।
कसलाई हेर फेरि।
नेपाली गाना खै भन्नुपर्छ ल, नेपाली गाना अब आउँछ ल सुन्नु ल।
सतरङ्गी फुल झैँ फुल तिमीमै ओइली जाउला है, तिम्रो रङ्गमा बदनमा मिसेर हामी एक भो, तिम्रो बोलीमा शब्दमा डुबेर म त लट्ठै भो। यही त माया हो, यही त माया हो, यही त माया हो, माया हो, माया हो। भयो।
फेरि फेस हेर्नु र एकचोटि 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 आइज न ल, फेस हेर्नु है प्लिज सबैजनाले।
कति कति हेर्नु पर्छ न,
मेरो भाइ एकदमै ह्यान्डसम छ होइन।
कति फुल्टु
आइज र आइज न आइज न भन्छ एकचोटि आइज
कतिचोटि आउने र हुन्छ
ल। ए ए यो पनि मस्तै छ होइन, यसलाई पनि अरू गाना आउँदैन अनि एउटै गाना गाउँछ।
एउटै
सरी, I mean मलाई त बरु अलिअलि भइ नै आउँछ, म अलिअलि लटर पटर भइ नै गाउँछु, सेम अझै जस्तो। अझै पनि लाइभमा आएको बेलामा जहिले माया नरुवाउ त्यही मात्रै गाउँछ, यसले पनि सतरङ्गी। त्यो बाहेक अरू कुनै गाना ए अस्ति गाएको थिइस् के तैँले एउटा गाना नरुवा?
माया नरुवाऊ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बसन, यो मुटु म तिम्रै नाम गरिदिउँला, चाहनामा तिमी छौ के भन्नु के थाहा, याद छ कि तिमीलाई हामी भेटेको त्यो रात, समयको हुस्न भई नसिद्धिने तिम्रो बात, चिने नि नचिने झै गरी हिँड्छौ अब भने यहाँ, रातका निन्द्रा दिन चोर्यौ आँसु बनी, साथीभाइले भन्छन् मलाई तिम्रो परवाह छोड, मैले भने सकिन मलाई बिर्सन सजिलो थियो र, चिने नि नचिने झै गरी हिँड्छौ अब भने यहाँ, रातका निन्द्रा दिन चोर्यो आँसु बनी, माया रुवाई गयो फर्की हेरन, मनका भावना भर्न सकिन भर्न, फर्किआउने तिम्रो बानीले मलाई सताइरहन्छ, अघि बढ्ने कोसिस जारी छ प्रगति भा छैन माया। भयो। अब यस मैले गाएँ र तिमीले भने चाहिँ अब त सकियो।
कस्तो राम्रो राम्रो ऊ आइरहेछ। हाम्रो अजय भाइ खै त रे? अजय भाइ अझै काठमाडौँ नै छ। तूने जो ना कहा मैं वो सुनता रहा गाउनु न रे, मलाई आउँदै आउँदैन नि त्यो। तूने जो ना कहा मैं वो सुनता रहा, त्यसपछि आउँदैन।
त्यसपछि त्यस्तै त्यही टिकटक हेर्ने होइन, अनि त्यो 15 सेकेन्डको आउँछ, त्यति सुन्ने अनि सकियो।
लिरिक्स भन्दैन हुन्छ, यति गाउँछ त्यसपछि आउँदैन। यस्तो हेप्छन्, सुन्नु, यसरी हेप्छन् मलाई। लभ you भनिदिनु न रे। कसले भन्ने, मैले भन्ने कि विशालले भन्ने?
के भन्ने के भन्ने, तिमीले भनेको सबै तिम्रो लागि म के भन्नु,
मेरो भाइले भने, मेरो भाइले ट्राई नगर्ने, मेरो भाइ कमिटेड छ अरे।
छैन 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 छैन।
अहिले भने छैन, I'm single रे।
यस्तो नभन, मान्छेले सुन्यो भने मार्छिन् मलाई, त्यत्तिकै कमिटेड नबनाउ त, नभएको त्यत्तिकै।
माइजू, यदि हजुरले तल रुममा हुनुहुन्छ, यति यदि मेरो लाइभ हेरिरहनु भएको छ भने होइन, प्लिज मलाई अघि भर्खर विशालले के भनेको भने दिदी म कमिटेड छु, त्यस्तो नगर्ने भने भयो।
केही हेर्नु भएन, म केही भने होइन, त्यति कहाँ भनेको,
त्यस कतिवटा भनेनस् अघि भने होइन, मैले मेरो भाइ सिङ्गल छ, कति राम्रो छ, ह्यान्डसम छ भनेर भन्दा तैँले के भने ए
त्यो त फेरि पछि लाग्छ नि भनेर भनेको नि, कुरा त मिलाउनु पऱ्यो नि।
अझै मम्मीले सुन्यो भने मार्नुहुन्छ नि त, त्यही भएर कुरा त मिलाउनु पर्यो।
हेलो दिजु, hi Anjali, how are you? Karuna Sunar, hi hi Karuna. Why not me गाउनु न रे, यो पनि गाना हो? हो, म हुँदा हुँदै अरू नहेरै विशाल र एलिना बस्नेत भनेको
चिन्दैन म,
चिन्छस्?
कसम चिन्दैन। को त्यसै त्यति नाम आयो भन्दैमा हुन्छ र?
हो नि रे, हो र, थाहा छैन मलाई, I don't know, मलाई थाहा छैन।
जबरजस्ती चिन्ने अरे।
खाना भयो दिदी? मैले खाना खाइसकेँ।
तिमीले खायौ, तिमीले केही खाएन।
खाएँ। आमा नि चिन्दैन अरे रे, चिन्छस् त अहिले तैँले त्यसै भने एलिना बस्नेतलाई चिन्दैनस् तैँले?
एल्ना भन्ने मेरो साथी नै छ, कसम छैन कि यार, त्यति चाट्यो यिनले फेरि चाट्न दिएन।
साथी नै छैन, कसम छैन रे। माया हजुर कति क्युट थियो, thank you so much love Jyotiji. ल दिदी गुड नाइट, गुड नाइट। एकचोटि दिएन मलाई टिकटक खोलेर दिएन।
छैन यहाँ टिकटक, म टिकटक चलाउँदिनँ।
हाई दिदी, हाई नमुना, गुड नाइट दिजु, बाई, गुड नाइट लभ। तैँले त्यो उसको ऊ सिक तैँले, मैले भोलि पोस्ट गर्छु त्यो वाला।
के के
त्यसपछि आछो छो जाडो मौसम पनि हट भइदिएर त्यो केही गर्नु पर्दैन, कर्ड मात्रै सिक्छ त्यो एकैछिन गऱ्यो गिटारमा भर्खर आइहाल्छ।
ल भर्खरै अब भर्खरै सिक्ने
त्यसपछि एकछिनमा अहिले रेकर्ड गरिहाल्ने हो, अहिले एकछिनमा यतिकै फ्रन्ट क्यामेराबाट तैँले र मैले।
नै लाइक लाइभ वाला के हो?
त्यसपछि आछो छो जाडो मौसम पनि हट भइदिएर, हाई मात्र लेख्न खोजे हात मेरो जम्दिरा, डराइ डराइ भए पनि।
ल अहिले सिक्छु कि अहिले।
के को छ दिदी त्यहाँ रे? मिया मेरो भाइ छ।
जीवन थियो किन तिमी आउँदा?
मेरे टिकटक वाले प्रोफाइल में कुछ हलचल हो जाए।
अँ
एकचोटि मेरो नाम प्रोनाउन्स गर्नु न अनि जान्छु रे। के हो हजुरको नाम? हजुरको रियल रियल नाम हो जस्तो लागेन मलाई, त्यो फेक हो जस्तो लाग्यो।
जीवन थियो किन हजुर आउनु?
कहाँ? घरमा माइजूलाई भेट्ने बित्तिकै अनि बाहिर निस्किसकेको थिएँ, अनि म थाहा छैन त्यसलाई म यहाँ आएको भनेर, अब थाहा भयो होला।
अँ त्यही त मैले अघि भिडियो पठाएको थिएँ होइन, अनि कहिलेको हो भनेर सोधेको थिएँ कि जीवनले, जीवनलाई थाहा नै होइन।
ए त्यो आएको त्यसलाई थाहा छैन, त्यसले म रुममै छु सोच्यो होला।
तिमी बाहिर निस्किँदैनौ त अनि कसरी थाहा पाउँछ?
जे पनि खाना खाने बेलामा त हुन्छ नि त, हुन त खाना खाएर बसिसक्यो भनेर भन्यो होला मेरो, त्यही भएर।
खाना आज खाना खाँदैन होला भन्नु नि त।
ए सोफिया हो, सोफिया नेपाल।
त्यसै अर्को आइडीको हेरेर अनि त्यसपछि
बल्ल रिभर्स गरेर पढ्नु न भन्यो नि त, अनि त्यही भएर सोफिया नेपाल हो, अपोजिट छ अरे। म बल्ल याद बल्ल खेल नोटिस गरेँ। हजुरको इन्स्टामा नेम के छ अरे? मेरो इन्स्टामा नेम चाहना बस्या नै छ।
त्यो म डिलिट गरिदियो, त्यो भाइरलै खाएन,
ए thank you. सोफिया मेरो एकजना साथी पनि।
भाइरलै खाएन भनेको के डिलिट गरिदियो अब।
त्यही त भने है, किन गर्दिनँ डिलिट, म यतिकै छोडिदिन्छु। खाना खानुभयो त दिदी?
तिमीले अझै एउटा गरेछु भन्थे, अझै एउटा गरेँ होइन, भिडियो बनाएको होइन, अझै छ क्या होइन, सकियो।
मैले खाना खाइसकेँ। हजुर खानुभयो? मलाई सुनिधि चौहानको गानाहरू कस्तो राम्रो लाग्थ्यो नि, म अझै पनि सुन्छु स्टिल। त्यो के गाना सुने, मिल गई आज आसमां से आ गई आगे मैं जहाँ से ये क्या हुआ।
त्यही हो पपुलर गाना।
सुनिधि चौहानको त कस्तो राम्रो राम्रो गानाहरू छ त पपुलर त।
सुने म गाना सुन्दैन भने चाहिँ त यार पत्याउनु।
उस पनि छ, सुने अर्को वाला चाहिँ रुख सुनाइर।
आ यो केटी हो, देख्या हो, सुनिदियो कि क्या?
को सामी सामी गाना गाएको सुनिधि त हो नि, हिन्दीको सामी
आ त्यो तिमीले सामी पाएको त्यसपछि अरू सुन्ने होइन, त्यति मात्रै सुनेर
मेरा सामी। अनि के भन्छ अरे, के हो थाहा छैन। भाइले देखाउन दिन्छु रे। ओहो भाइको डिमान्ड कति धेरै बढ्यो, भाइ देखाउनु न, भाइ देखाउनु न रे।
तिमीलाई हेर्दा हेर्दा पाकिसकेछ जस्तो।
त्यही त मलाई त्यस्तो लाग्यो। आइज आइज न त, यतिकै बस्न, यहाँ पछाडि आएर बस्न, जुम आउट गरिदिउँ म थोरै।
म किन बस,
ल आइज,
म क्या सानो देखियो, तिमीभन्दा त ठुलो छु म।
मभन्दा सानै छस् त भाइ हो, भाइ भाइ।
अँ सेम के अझै कति 5'3" 5'2" 5'2" 5'3" होइन, तर कस्तो के कति गोरो देखाएको यार, म यस्तो गोरो थिएन भने कसम।
अलि यता आइज न, अलि यता आइज न फेस। ल बेला बेलामा गर्नुपर्छ है। भाइलाई देखाउनु दिन्छु, हेर्नु है भाइलाई।
जीवन भए मान्थेन होइन, अनि त्यसपछि मलाई चाहिँ जबरजस्ती गराउने
किन रिजाइन दिएको हजुरले? नगर्ने अब जब जीवनले मानेको थिएन
जीवन त पुरा त्यति बेला त पुरै म फल गर्नु।
हिजो प्यालेसमा हुँदाखेरि आफै बोलिरहेको थियो त झन्।
नगर्ने अब जब गर्ने तर मैले उ गरेँ हो कि एकैछिनलाई चाहिँ स्किप गरेँ हो कि जब चाहिँ। हजुरले टिकटक केबाट एडिट गर्नुहुन्छ नि दिजु? मैले टिकटक एडिट गर्दाखेरि चाहिँ मैले क्यापकट एप्लिकेसन युज गर्छु। भाइको नेम के हो नि दिजु? भाइको नेम चाहिँ विशाल हो। हेलो दिदी, hi Bina, how are you?
म जब गर्दैन होइन कि, म बेरोजगार हो भन्ने हो कि एकछिनको लागि।
डायलिसिस ट्रेनिङ गर्नुभएको हो रे? म हेमोडायलिसिस नर्सै हो।
कति गोरो आउँदो रहेछ यार, म त अहिलेसम्म किन यस्तो बस।
लाइट्स पनि छ नि त यहाँ, यस्तरी लाइटको अगाडि बसिरहेको छ नि त, त्यही भएर पनि एकदमै देखेछ क्या आज। त्यही भएर त मैले लाइट उता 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 सारिरहेको थिएँ नि, यहाँ थियो अझ त्यो लाइट, थाहा छ अघि नै।
यस्तो यस्तो गर न, यस्तो यस्तो गर न, ठिक छ।
अति डिम आयो अहिले त। यति ठिक छ क्या, अलिकति माथि। म यसरी रिङ लाइटको अगाडि चाहिँ कहिले पनि बस्दिनँ कि, तर
बस्थ्यो है अस्ति, म त रिङ लाइटमा बस्ने आज भनेर।
त्यति बेला मेकअप गरेको थिएँ नि त, त्यही भएर। विदाउट मेकअप गरेँ भने त होइन, विदाउट मेकअप बस्यो भने त म रिङ लाइटको अगाडि नै बस्दिनँ म। खै कुनै किन किन कस्तो अर्कै लाग्छ कि, एकदम टक्क लाइट पर्छ होइन, झन् झन् झ्याउ लाग्छ, त्यो आँखा नै खाइदिन्छ कि त्यो। मैले त एप्लाई गर्ने भनेको ट्रेनिङ सर्टिफिकेट चाहिने रे।
त्यो मेकअप गरेको बेला खाँदैन।
अहिले त चाहिन्छ नि त, अहिले त ट्रेनिङ सर्टिफिकेट बिना केही पनि हुँदैन। आस्था जी कहाँ जिबिसीमा भने हो? हजुर कति क्युट हो कि दिदी, thank you so much. खाना खानुभयो दिदी? हजुर मैले खाना खाइसकेँ, हजुर खानुभयो? मैले एक्सपिरियन्स आज सेयर गर्छु होइन। मलाई चाहिँ जति मैले आनन्द, मलाई लाइक म एकदम धेरै अट्याच भएको पेसेन्ट्सहरू, म सबैसँग अट्याच त भएँ होइन, तर धेरै जसो चाहिँ म्याक्सिमम् चाहिँ मैले हेमोडायलिसिस नर्स बनेर मैले जति काम गरेँ नि, मलाई त्यो जस्तो रमाइलो मोमेन्टहरू मेरो लाइफमा है, मोमेन्टहरू कहिले पनि आउँछ जस्तो लाग्दै लागेन कि मलाई। किनभने म त्यो पेसेन्टहरूसँग यति यति आधीभन्दा बढीले पनि अब चिनिसक्नुहुन्छ, अझ पनि चिन्नुहुन्छ होला होइन, मेबी चाहना सिस्टर भन्ने बित्तिकै अर्कैवाला माया के, अर्कैवाला माया होइन।
किन छोडायो त? किन छोडायो त?
यस्तो भयो भने त मैले 1 इयर्स जति त गरेँ डायलिसिसमै, त्यसपछि अनि मलाई त्यही सिसियु के अरे सिसियुमा सिफ्ट भयो, त्यसपछि सिसियु पछि फेरि अनि एचडियु भयो, एचडियु पछि वार्ड भयो, वार्ड पछि फेरि एचडियु भयो, त्यस्तै गरेर त्यस्तै त्यस्तै भयो कि। अझै दादा आइसकेको छैन लाइभमा रे? नै आइसकेको छैन अझै दादा लाइभमा।
के अरे अझै दाइले त्यो हिजो भिडियो एडिट हान्ने भने त्यही भिडियो हो?
के एडिट आएन?
त्यो सारीमा एडिट हानेर त्यो झगडा गर्नुभयो अरे दिउँसो, दिउँसो हो कि होइन हिजो, होइन साँझ, त्यो के भिडियो एडिट हाने होइन भनेर सोध्नुभएको थियो नि हिजो, दुईजनाकै कोलाबोरेट गरेको।
ए अँ होइन, त्यो होइन, त्यो होइन कि त्यो उसवाला हो कि स्प्रेवाला।
आ आ ए
त्यो भिडियो गर्दा जस्तो कति दुःख भयो होइन, मैले हिजो हालेको त्यो भिडियोमा आउँदै आएन, कस्तो
हालेको डिलिट हानिदेऊ।
प्राइभेट गरिदिएको, आउँदै आउँदैन आएर।
त्यहीमा हो कोलाबोरेट गरे।
अझै दादा, अझै दादा, अझै दादा आउनु हुँदैन। दुनिया जमाने से रिश्ते मिटाए हैं, तुझसे है यारी ये हमारी, एक बार तो आ, तू ही मेरा मीत है। अरू कुनै आउँदैन तँलाई? त्यहाँ हिन्दी छ भने एउटा आउँदैन।
आउँदैन दाइ, म के भन्नु,
आज मलाई कस्तो के दिउँसो सुत्न त सुत्या हो एकैछिन होइन, तर कस्तो निन्द्रा लाग्यो होइन, निन्द्रा लागे लागे जस्तो भएछ।
आफ्नो बिस्तारा नगरेर कि।
आफ्नो बिस्तार आफ्नो बेडमा झन्, आफ्नो बेड भएन भने झन् निन्द्रा लाग्दैन, थाहा छैन। अँ जिबिसीमा अरे हजुर, जिबिसीमा मैले गएँ, जिबिसीमै हो, तर अहिले म गर्दिनँ। मेरो मेसेज इग्नोर गर्नुभएको अरे होइन नि सुमनजी?
मेरो होइन, भाइकै इग्नोर हान्नुहुन्छ, अरूको के भन्ने।
अब तिनौमा आउनु रे होइन, म अब चाहिँ म जब गर्दिनँ, मतलब यहाँ गर्दिनँ, मतलब नेपालमा गर्दिनँ म।
सिधै क्यानाडा, सिधै क्यानाडा।
आजभोलि त्यसै नभन्नु यार त फेरि त्यसै क्यानाडा रे। आजभोलि हजुरको भिडियो सिम्पल खरेलको जस्तो लाग्छ मलाई रे। हो र? किन किन त्यस्तो लाग्छ?
त्यो पछाडि।
त्यस्तो लागेको त राम्रो हो, किनभने सिम्पलजीले एकदम
त्यो पछाडि त्यो ब्ल्याक ब्ल्याक मिलेर ब्याकग्राउन्ड।
ब्ल्याक पर्दामा त जसले पनि गर्छ नि, त्यो गर्दैमा थोडी न हुन्छ सिम्पल खरेलजी जस्तो होइन। तर पनि सिम्पल खरेलको जस्तो राम्रो भिडियो हो भने त म त राम्रो, म त खुसी हुन्छु। किशोर गौतमजी, हाई किशोरजी, how you? के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ? गीत पनि एउटा आएन यार मलाई त गाउनलाई।
भनेछु त त्यही त्यो के अरे।
प्लिज है, प्लिज है, मलाई अरू गाना पनि आउँछ। चाहना मनमा।
गाउन त अनि आउँछ भने गाउन त, मैले भने त
चाहना मनमा।
आफ्नै नाम। ए तिम्रो चाहिँ गाउन त्यो साँच्ची के अरे सर र तिमीले भनेर एउटा गाना गाएको थियो नि, त्यही आशिकी हो कि के हो नेपालीवालामा के, याद छ कि नि?
याद छ।
आउँछ?
नो, बट इन्सपायर्ड हुनुभयो।
मसँग थियो कि त्यो यस्तो प्याट प्याटीवाला मोबाइलमा त्यो गाना के तिमीले र अनि सरले मिलेर रेकर्ड गरेको।
तू ही मुझको बता दे चाहना नेपाली भर्जन।
आउँछ, गाउन यो कसैले सुने होइन होला।
नै म गाउँदिनँ अब, मलाई बिल्ला लाग्छ।
कस्तो राम्रो छ।
लाज लाग्छ। म 10 क्लासमा पढ्दाखेरि गाइस, म एउटा हजुरहरूलाई सबै कुरा सेयर गर्न चाहन्छु होइन। मैले चाहिँ जब म 10 क्लास पास आउट हुने बित्तिकै, एसएलसी दिने बित्तिकै मलाई चाहिँ यति भूत सवार थियो है। मलाई त्यो आशिकी टूमा त्यो केटीले जसरी गाउने नि, मलाई त्यस्तै बन्न मन थियो आरोही के। तर मेरो राहुल कहाँ मऱ्यो मऱ्यो, नभेट्दै मऱ्यो, कता गयो थाहा छैन होइन। अनि त्यो टाइममा चाहिँ मलाई
गाउन सुन्छन् के तिम्रो फ्यान, तिम्रो फ्यामिली होइन यो सबै।
च्याम्म बजाइदिन्छ त्यो गाना, त्यस्तो नराम्रो त्यो गाना सुनायो भने त सबैजना भाग्नुहुन्छ यहाँबाट। अनि त्यो टाइममा चाहिँ मैले फर्स्ट रेकर्डिङ चाहिँ मैले कहिले गरेँ भने म 10 क्लास पास आउट हुने बित्तिकै मैले गरेँ, एसएलसी दिने बित्तिकै। त्यसपछि चाहिँ मलाई त्यो टाइममा अपर्च्युनिटी आएको हो, काठमाडौँबाट आएको थियो होइन। त्यो टाइममा चाहिँ म आइनँ कि, अनि मेरो सिङ्गिङ गयो त्यसपछि।
त्यहीँबाट।
त्यसपछि मैले गानै गाएन नि त, अनि मेरो आवाज त अहिले कस्तो न कस्तो कस्तो न कस्तो भइरहेको छ। तर पनि म ट्राई गरी नै रहन्छु, लाइक गाइ नै रहन्छु, तर त्यस्तरी चाहिँ आउँदैन। पहिला चाहिँ एकदम फार बेटर थियो मेरो भोइस चाहिँ, तर अहिले चाहिँ not so good. चाहना चाहिँ हजुरको बुटोल कहाँ अरे? मेरो घर बुटोल बुटोल नै हो, तर कालीकाना घर हो। किशोर चाहिँ हजुरको घर कता होला? हजुर सिमरा आइसकेछ। सिमरा भने कहाँ हो? हो सिमरा, सिमरा भने कहाँ हो? सिमला भने हो कि सिमरा भने माया?
सेमरा।
सेमराको स्पेलिङ त एसई हुन्छ होला नि होइन? सेमरा, एसइएमए, सिमरा।
के त?
होइन, को हो साइडमा? भाइ हो, भाइले देखाउनु, भाइ आउनु न। चाहना म एउटा क्वेसन सोधौँ रे। हजुर सोध्नु न प्लिज।
भयो भयो, पुग्यो।
सोध्नु न प्लिज, के क्वेसन हो? मलाई एकदम गाउने चाहिँ मैले त्यो उसमा गाउँथेँ कि सुन रहा है ना तू। मुझको इरादे दे, कसमें दे वादे दे, मेरी दुआओं के इशारों को सहारे दे, दिल को ठिकाने दे, नए बहाने दे, ख्वाबों की बारिशों को मौसम के पैमाने दे, अपने करम ही कर दाई, कर दे इधर भी तू निगाहें, सुन रहा है ना तू, रो रही हूँ मैं, सुन रहा है ना तू, क्यों रो रही हूँ मैं। फर्स्ट अफ अल अनुष्काजी, म इफ कुनै रिलेसनसिपमा भयो भने पनि I won't reveal it, but विश्वासको कुरा गर्दाखेरि चाहिँ I am not in relationship with Vishwasji Chhetri, is just my friend, nothing more than that. हस् त, धन्यवाद, thank you. त्यही हो है माया, म छैन रिलेसनसिपमा, Vishwas is not my boyfriend. अनि सेकेन्डली कुरा त मैले भनिसकेँ। फर्स्टली कुरा चाहिँ रिलेसनसिपमा भयो भने पनि म रिभिल गर्दिनँ। सेकेन्डली कुरा चाहिँ he is not my boyfriend. Hi hi रोसीजी, हे माया, किन हाँस्यो त?
म हाँसेको थिइनँ, म हाँसेकी थिइनँ, तिमी आफै हाँसेर हो। म हाँसेको थिइनँ, साँच्ची हाँसेको थिइनँ।
हजुरको भाइ मिलाइदिनु न रे। मेरो भाइ अलरेडी रिलेसनसिपमा छ अरे, त्यही भन्न लागेको थियो मलाई।
भन्न लागेको।
त्यही भन्यो।
ए होइन यार,
तपाईँको आफ्नै भाइ हो जीवन। हजुर सिमराको स्पेलिङ यो हो, सिमरा, सरी।
होइन, सेमरा होइन।
एसआइएमएआर। अघि हजुरले सिमरा भन्नुभएको थियो नि, सेमरा।
तिम्रै।
तैँले भन त सेमराको स्पेलिङ के हो? स्पेल गर।
भिजिट गर्न बोलाएको मलाई। सेमरा, एसइएमएआरए।
SEMARA।
SE नै भन्यो नि, होइन तर SI हो रे, हो र?
सिमरा।
जीवन हो त्यो बोलिरहेको रे, होइन यो विशाल हो। Thank you for sweet reply the, नरिसाउनु है, जस्ट सोधेको अरे।
जीवन किन नआएको?
नो प्रब्लम आयो, तर यो यस्तो हुन्छ कि लाइभमा आएर चाहिँ हजुरहरू कपाल हो यताउति सोद्धा कसैले पनि आफ्नो अब रिभिल गर्ने मान्छेले चाहिँ यतिकै रिभिल गर्छ होइन, तर त्यो रिभिल गर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि म्याक्सिमम् चाहिँ धेरै जसोको मलाई चाहिँ त्यस्तो लाग्छ है। म चाहिँ इफ कुनै रिलेसनसिपमा भयो भने पनि मलाई रिभिल गर्न मन किन लाग्दैन भने भोलि बिहान गएर सबै मान्छेसँग नै मतलब जो जो लभर्स हो या केही हो कपल्स हो उही मान्छेसँग चाहिँ लाइफ स्पेन्ड लाइक बिहे नै हुन्छ जस्तो चाहिँ हुँदैन कि, त्यो स्योर हुँदैन कि, स्योरिटी हुँदैन कि। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला सुरु रिलेसनसिप पब्लिक गर्ने, लास्टमा गएर चाहिँ ब्रेकअप गर्नुभन्दा बरु बेटर चाहिँ एकैचोटि हातमा यो रिङ, औँलामा रिङ लगाइसकेपछि या फेरि सिन्दुर लगाइसकेपछि बल्ल रिभिल गर्नु हो नि त, त्यो चाहिँ मलाई लाग्छ कि त्यस्तो। त्यही भएर यो प्राइभेट राख्ने मान्छेहरूलाई चाहिँ सोध्यो भने चाहिँ मलाई चाहिँ खै कुनै किन हो, मलाई रिलेसनसिप भन्ने बित्तिकै
नै लाइक टिकटकमा त रिभिल गर्नेहरू त सुरुबाटै चाहिँ त्यो दुईजना मिलेरै गरिहाल्छ नि, बनाए आफू दुईजनै मिलेर बनाउँछ नि।
कोही कोहीले रिभिल गर्छ, रिभिल गरिहाल्छ, तर म मेरो रिलेसनसिप भयो भने चाहिँ म चाहिँ रिभिल गर्दिनँ, कसैलाई थाहा पनि हुन दिँदैन, म एकैचोटि बिहे गर्छु, त्यसपछि थाहा हुन्छ कि म कोसँग रिलेसनसिपमा रहेछु भनेर। तर I'm not relationship, but
हेर्दा कसैले नि पत्याउँदैन।
म रिलेसनसिपमा छैन भनेर है। त्यही त,
म आफैले पत्ता थिएन
त्यो चाहिँ
म आफैले पत्ता थिएन, आजकल त पत्याउँछु।
तर तैँले गेस पनि गरेको थिएनस् नि त। फेरि अर्को कुरा चाहिँ
नै म त्यस्तो इन्ट्रेस्टेड थिएन नि त, लाइक यस्तो खोज्छु भनेर त बसेको थिएन नि त।
त्यही त, लाइक मैले जब तँलाई भने
अब हुनुहुन्छ होला भन्ने सोच्थेँ, अनि हुनुहुन्न रहेछ, ए हुनुहुन्न रहेछ भयो, धेरै रिभिल नगर भन। अनि त्यसपछि त्यही त
हुनु रहन्छ, कस्तो धेरै रिभिल नगरौँ त जे पनि
तिमीले मेरो चाहिँ त्यत्तिकै ऊ कम्प्लिकेटेड ह्या हो भने मैले त जिस्काएर हो नि।
प्लिज है। तैँले अघि आफै मलाई भन्न लगाएको हो कि ल भन त, तैँले आफै भने हो नि, जे भए पनि के थाहा खोजेर राखेको छु भनेर भनिसकेपछि मान्छेले के बुझ्छ अनि।
होइन, म जिस्केर भनेको हो होइन, त्यही के मतलब भनेको के हेर्दा त्यस्तो थाहा पाइँदैन भनेको, पछि भन्नुभयो नि छैन भन्ने पछि बल्ल थाहा पाएँ भनेर त होइन, तर थाहा पाएपछि हुनुहुन्न रहेछ।
दिदी are you okay? सन्चो हुनुहुन्छ? Yes I'm good sweetie, how are you Seema? त्यो हजुरको भाइलाई नि हेरौँ न अरे, भाइ हेरौँ न भाइ, तिमी उठेरै बसिरहेको कि यहीँ मेरो साइडमा, कति क्युट भोइस हजुरको, thank you so much, thank you. यता यतिकै बसिरहेको ल, आइज ल यतातिर आइज अलि।
ल म यहीँ मोबाइल चलाउँछु।
खाना खानुभयो ती? मैले खाना खाइसकेँ, म कस्तो कन्फ्युज भयो भने खाना, म खाना खाइसकेँ, खाना खाइसकेँ।
तिमी आज खाएकै छैनौ पहिला सुन न।
खानुभयो? कति टाढा बसेको त, यसरी बस्दा अलिकति यता पछाडि आएर बस, अनि पुरा फेस देखिन्छ ल, त्यसरी बस।
म झन् सानो देखिन्छु यार तिम्रो अगाडि, म छैन नि त्यत्रो सानो यार।
यसले गर्दाखेरि त्यो गाना मेरो मुखमा झुन्डेको झुन्डै भइरहेछ।
के भयो? मैले केही भने होइन, मैले जस्ट सुनाएको मात्र हो।
तिम्रो रङ मलाई त उसवाला पार्ट मात्रै मनपर्छ कि त्यो तिम्रो रङ्गमा त्यो हाईमा गएकोवाला, अनि अर्को चाहिँ यही त माया हो, यही त माया हो, यही त माया हो, माया हो, माया हो, यो वाला पार्ट चाहिँ मनपर्छ मलाई।
अनि तिम्रो मुखमा आउने त्यो सबैको लागि त्यही बाटो हो, सबको लागि त्यही हो।
म हजुरको big fan, thank you so much, thank you, both are cute, thank you so much, thank you, धन्यवाद हजुरहरूलाई। मेरे यारा तेरे गम अगर पाएंगे हम तेरे है कसम हम सवर जाएंगे, चाहे दुख हो चाहे सुख हो, दिल ने तुझको ही पुकारा, तूने हमको है बनाया, तूने हमको है सवारा, चाह को तो रब का है, हमें तेरा है सहारा, बस तेरा साथ हो, चाहे जो बात हो तेरे कहने से कर जाएंगे, हम मर जाएंगे। हेलो दिदी, हाई आशाजी। कस्तो आँखा फुलेको यार
नसुतेर
तैँले। मैले अहिले तँलाई भनिरहेको छु होइन, त्यो अहिले तैँले प्ले गर्न सकेनस् भने नि।
लाइफमा गर्ने हो र
लाइभमा होइन, यत्तिकै।
छुट्टै बनाउनु थियो त बनाइहाल्नु कि लाइभमा पो हो, कस्तो अकवर्ड लागेको छुट्टै बनाउनु।
अनि छुट्टै बनाउँदाखेरि चाहिँ
सिकमलाई नि त कस्तो कस्तो कति राति।
अहिले भर्खर हेर, अहिले फेरि म रेकर्ड गरेर अनि यत्तिकै बस्दाखेरि रेकर्ड गरेर अनि अहिले
तिमी निदाउँछौ र भर्खरको भर्खर।
म त आज त छिटो सुत्छु, मलाई त निद्रा लागेको छ।
किन हो? दिउँसो सुते होइन?
एकैछिन।
त्यो भोलि रेकर्ड गरेँ नि त भयो।
अँ।